होइन प्यासको हुन्छ, मूल्य मृत्युको होइन सासको हुन्छ। मूल्य पानीको होइन प्यासको हुन्छ, मूल्य मृत्युको होइन सासको हुन्छ। निम्तो त धेरैले गर्छन् यो दुनियाँमा, निम्तो त धेरैले गर्छन् यो दुनियाँमा, तर मूल्य निम्तोको होइन, निम्तो पठाउने माथिको विश्वासको हुन्छ। कुनै पनि सम्बन्ध यदि भावनाले जोडिएको हुन्छ भने टुट्न गाह्रो हुन्छ। कुनै पनि सम्बन्ध यदि भावनाले जोडिएको हुन्छ भने त्यो टुट्न गाह्रो हुन्छ, तर स्वार्थले जोडिएको छ भने टिक्न चाहिँ गाह्रो हुन्छ। त्यसकारण हामीले पठाएको निम्तोलाई सहर्ष स्वीकार गरेर त्यो माथि रकम खर्च गरेर निम्तो मानिदिएर आइदिनु हुने सम्पूर्ण धराने चेलीहरूलाई म यस आज कार्यक्रमका सञ्चालक बिनोद श्रेष्ठ तखाछेंको तर्फबाट म हार्दिक नमन गर्दै यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आजको औपचारिक कार्यक्रम म शुभारम्भ गर्न गइरहेको छु। हामी धराने काठमाडौँको आयोजनामा आयोजित यस हरितालिका तीज 2081 शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रममा आज यस कार्यक्रमलाई औपचारिकता प्रदान गरिदिनका निम्ति म आसन ग्रहणको क्रममा गइरहेको छु। र यो आजको औपचारिक कार्यक्रम एकदमै छोटो मिठो, किनभने हामीलाई धेरै रमाइलो गर्नु छ, नाच्नु छ, गाउनु छ। अध्यक्ष हामी धराने काठमाडौँलाई अध्यक्षता ग्रहण गरिरहनु हुने हाम्रा आदरणीय दाई, बहु डाइनामिक हाम्रा दाई राजेन्द्र श्रेष्ठ अर्थात् गणेश बनापाती दाईलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा आजको यस भव्य कार्यक्रमलाई संयोजन गर्नुहुने हाम्रा प्यारी दिदी शशी शर्मा पौडेलज्यूलाई पनि गर्दछु। र आजका हाम्रा विशेष अतिथिहरू हुनुहुन्छ र उहाँलाई पनि म आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्दै म डाक्टर छत्र अमात्यज्यूलाई म डाइसमा मैले निम्ताउन चाहेँ। उहाँ विशेष कामले गर्दा आएर फेरि आउने बाचाका साथ यहाँबाट जानुभएको छ, उहाँ फेरि आउनुहुन्छ। म उहाँ आइसकेपछि उहाँलाई आसन ग्रहण गराउने प्रतिबद्धता जाहेर गर्दै म अगाडि बढाउन चाहन्छु। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका हुनुहुन्छ, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहेँ। यसै गरी अर्का विशेष अतिथि हुनुहुन्छ सीता शर्मा, उहाँ वरिष्ठ पुस्तकालय अध्यक्ष हुनुहुन्छ, उहाँ पनि धरानकी चेली हुनुहुन्छ। र यसै गरी सरस्वती मैले फेरि विशेष अतिथिको आसन ग्रहणका निम्ति हाम्रा धरानका चर्चित कवयित्री तथा साहित्यकार मेरी प्यारी दिदी सविता श्रेष्ठ बेहोसीलाई पनि मैले स्टेजमा आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी अर्का हुनुहुन्छ हाम्रा राष्ट्रलाई चिनाउने धरानकै हुनुहुन्छ चेली, राष्ट्रलाई खेलकुदका तर्फबाट चिनाउने हाम्रा स्वेच्छा नेम्वाङ, उहाँ राष्ट्रिय टिटी टेबल टेनिस खेलाडी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका निम्ति डाइसमा तल निम्ताउन चाहेँ। अलिकति तालीको गडगडाहट कम भए जस्तो छ, हामी सबैजना भक्क अवश्य पनि भोजन गरेर आएका छौँ होला। ताली बजाउँदा दुईटा फाइदा हुन्छ है, एउटा सहभागीलाई उत्साह हुन्छ भने हाम्रो स्वास्थ्यलाई पनि धेरै फाइदा गर्छ भन्ने सुनिन्छ, त्यसकारण ताली बजाउन लोभ नगरिदिनु होला। अर्का हाम्रा विशेष आजका अतिथि हुनुहुन्छ वरिष्ठ गायिका आदरणीय मथुरा श्रेष्ठज्यू, उहाँलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले अरू पनि दुई तिनजना गायक दिदीहरूलाई यहाँ निम्तो दिएका थियौँ, उहाँहरू आउँदै हुनुहुन्छ। मैले सूचना पाएअनुसार उहाँहरू आउँदै हुनुहुन्छ र उहाँहरू आइसकेपछि म उहाँहरूलाई डाइस कल गराउने बाचा गर्दै उहाँहरू हुनुहुन्थ्यो लोचन भट्टराई, वरिष्ठ गीतकार गायिका तथा सङ्गीतकार, त्यसै गरी रमणा श्रेष्ठ गायिका तथा नेपाल राष्ट्रिय ज्ञान मल्ल समितिका केन्द्र अध्यक्ष हुनुहुन्छ उहाँ, र अर्का हुनुहुन्छ हाम्रा प्राश्ना शाक्य नेपाली पप गायिका, उहाँ आउँदै हुनुहुन्छ भन्ने समाचार प्राप्त भएको छ र उहाँलाई आउन साथ हामी स्टेजमा आसन ग्रहण गराउने जानकारी गराउन चाहन्छु। र आजको यस कार्यक्रममा विशेष अतिथिको प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुन म एकजना बहुविज्ञ हाम्रा आदरणीय, हामी सबैका आदरणीय, तपाईँहरूलाई थाहा छ कि छैन, 2014 सालमा श्री शारदा बालिका माध्यमिक विद्यालय स्थापना भएको थियो भने 22 सालका हेडमिस उहाँले 22 सालदेखि 26 सालसम्म बालिका स्कुललाई आफ्नो कलिलो उमेरमा नै उहाँले चाहिँ नि आफ्नो प्रधानाध्यापकताको चाहिँ हाम्रो हामी धराने काठमाडौँको समितिले उहाँलाई आजको प्रमुख अतिथि चयन गर्न निर्णय गरेका छौँ र उहाँ हुनुहुन्छ नारायणदेवी श्रेष्ठज्यू।
कृपया उहाँलाई डाइससम्म ल्याइदिनु हुन म अनुरोध गर्दछु। एकचोटि जोरदार तालीले उहाँको सम्मानका लागि उहाँलाई दिदी, शशि दिदी आउँदै हुनुहुने र आइसक्नुभएकाहरूलाई म समय पछि नै निरन्तर सम्मान र स्वागत गर्ने क्रम जारी नै राख्दै म आजको कार्यक्रम अगाडि बढाउन
सभापति मेरा सहपाठी राजेन्द्र श्रेष्ठज्यू, त्यस्तै आजको प्रमुख अतिथिज्यू शारदा बालिका नमुना माध्यमिक विद्यालयमा धेरै पहिलेदेखि सायद 2013 साल भन्नुभयो कि 13 वर्षको उमेरदेखि उहाँले अध्यापन गराउँदै आएर उहाँ त्यहाँको चाहिँ प्रधानाध्यापकको रूपमा उहाँले धेरै कालसम्म समयसम्म उहाँले सेवा दिनुभएको नारायणदेवी श्रेष्ठज्यू, त्यस्तै ग्यासमा आसीन वरिष्ठ चिकित्सकज्यू, साहित्यकार, कविज्यू, गायक, डाक्टर साहब र सम्पूर्ण मैले मान्नुपर्ने बौद्धिक व्यक्तित्व मेरा अग्रज दिदीज्यूहरूमा मेरो र यस आयोजक कमिटीको तर्फबाट स्वागत तथा सादर नमस्कार छ। आदरणीय गुरुआमा, ज्ञान, बुद्धि, विवेक, धर्म, संस्कार र सुशिक्षित हुनको लागि समाजमा कुशल प्राणीको रूपमा व्यवस्थित हुनको लागि उहाँले दिनुभएको योगदानको कदर गर्दै गुरुआमालाई कोटी कोटी नमस्कार गर्न चाहन्छु। त्यसै गरी 77 जिल्ला मध्ये सुनसरी जिल्ला, त्यसमा पनि सुन्दर नगरी धरानका हामी काठमाडौँवासी धरानीहरूले यसरी भेला भएर एउटा दर खाने कार्यक्रम मात्रै नभएर गाउँ, टोल, समाज, कलेज जीवन, स्कुल जीवन र समाजमा भएका उदाहरणहरूलाई एक अर्कोमा साथसाथ प्रस्तुत गर्दै सम्झाउने माध्यम पनि गरिएको गइरहेका छौँ। र यस धराने हामी काठमाडौँवासीहरूलाई एकत्रित गरी व्यवस्थित गर्ने, दर खुवाउने, सम्मान गर्ने, धरानीले बौद्धिक व्यक्तित्वहरू दिदीबहिनीहरूलाई सम्मान गर्ने व्यवस्था मिलाउनु हुने मेरा धरानी दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। यो तीज परम्परादेखि नै मनाउँदै आएको हो। हिमालयपुत्री पार्वतीले पनि महादेव पति पाऊँ भनेर तीजको व्रत राखेर महादेव पति पाउन सफल भएको भने हामी किंवदन्ती र इतिहासमा हामी सोस्टाङ्गीहरूमा हामी र पौराणिक कथाहरूमा पनि हामी सुन्दै आइरहेका छौँ। र हामीले पनि धेरै पहिले धेरै पहिलेदेखि नै यो कार्यक्रमहरू मनाउँदै आइरहेका थियौँ। हाम्रो अग्रज एकदम बौद्धिक व्यक्तित्व शशी शर्माज्यू र बहिनी मिरा थापाज्यूहरू विभिन्न भएर चाहिँ संयुक्त कार्यक्रम गर्दै मनाउँदै आइरहेका थियौँ। अहिले 2 साल, हामी दोस्रो सालमा प्रवेश गरिरहेका छौँ र अहिले चाहिँ हामीले धरानी काठमाडौँवासीहरूले संयुक्त रूपमा कार्यक्रम मनाउँदै आएका छौँ। र धेरै यहाँ म किन टाइम लिनु, मैले सबैजनालाई म यहाँ उपस्थित हुनुभएका दिदीबहिनी, दाजुभाइ, डाक्टर साहेब, कलाकार, पत्रकार सम्पूर्णमा म स्वागत स्वागत भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अमात्यज्यू चालिसक्नु भएको छ, उहाँलाई कृपया डाइसमा विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। भनिन्छ सृष्टि र समाज चलाउनका लागि पूर्वीय मान्यता अनुसार महिलाहरू विवाह श्रीमानको साथमा उनकै घरमा बास बसी बाँकी जीवन बिताउनु पर्ने चलनले गर्दा आफू जन्मेको घर, आमा बुवा, भाइ बहिनी, इष्टमित्र र समाज चटक्क छोडी पराई घरमा जीवन बिताउँदा आउँदा माइतीको यादलाई कमी गर्ने एउटा अवसरको रूपमा तीज पर्वको मुख्य महत्त्व हुन्छ। यसै महत्त्वलाई आत्मसात गर्दै काठमाडौँमा बसोबास गर्नुहुने हाम्रा धराने चेलीहरूलाई घरको विभिन्न जिम्मेवारी र तनाव साथै माइतीको सम्झनाको फाटललाई कम गराउने उद्देश्यले हामी धराने काठमाडौँ। धन्यवाद। अब भने हाम्रो आजको यस कालछिज्यूलाई कृपया पाँगतमा बत्ती बालेर आजको कार्यक्रम आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। प्राज्ञ शकुन्तला प्रधान। र अब विशेष आज हाम्रो कार्यक्रम तीजका निम्ति शुभकामना आदान प्रदान गर्ने भएको हुनाले म शुभकामना प्रदान गरिदिनु हुन, शुभकामना मन्तव्य राखिदिनु हुन म आजका हाम्रा गेस्ट, हाम्रा विशेष अतिथि आदरणीय सविता दिदी, सविता श्रेष्ठज्यूलाई म आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बेहोसीबाट हार्दिक न्यानो नमस्कार। आज धरानेबाट धरानका सम्पूर्ण दिदीबहिनीहरूले यो आयोजना गर्ने लागेको यो हलमा मैले आफूलाई उपस्थिति गराउन पाएकोमा ज्यादै हर्षित छु। आजका कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, डाइसमा विराजमान रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र उपस्थिति हुनुभएका मेरा सम्पूर्ण धराने दिदीबहिनीहरूमा पुनः म सविता श्रेष्ठको हार्दिक नमस्कार। आज म अत्यन्त खुसी भएकी छु यस मानेमा कि यसरी रातो लुगाले एउटा सिँगारिएर यसरी भेला भएर यसरी आपसमा एक आपसमा भेटघाट गरेर सुमधुर सम्बन्धलाई बलियो बनाउनको लागि यो आयोजना गरेको छ तीजको दर खाने कार्यक्रम। यसमा म पनि आफूलाई सहभागिता गराउन पाएकोमा र आयोजक कमिटीले मलाई पनि निम्तो दिएर अतिथिको रूपमा बोलाउनु भएकोमा सम्पूर्ण आयोजकप्रति म आभार व्यक्त गर्न चाहन्छु र हामीले तीज मनाऊ र उच्छृङ्खल तरिकाले नमनाइकन हामीले आफ्नो संस्कृतिलाई, आफ्नो चाडलाई जोगाएर जगेर्ना गरेर राम्रोसँगले मनायो भने अवश्य पनि हाम्रो संस्कृति, हाम्रो यो सभ्यता युगौँ युगसम्म पनि रहिरहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको यो तीजमा सम्पूर्ण महिला दिदीबहिनीहरू र आज यहाँ सहभागी हुनुभएका सम्पूर्णलाई ह्याप्पी तीज भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु। र अन्त्यमा तपाईँहरूसँग यो छोटो आफ्नो भनाइ राख्दै म तपाईँहरूसँग बिदा चाहन्छु। हवस् त, ह्याप्पी तीज, नमस्ते।
धेरै धेरै धन्यवाद आदरणीय सविता दिदीलाई। उहाँले आफ्नो शब्दहरूद्वारा उपस्थित सम्पूर्ण सहभागीहरूलाई तीजको शुभकामना दिएर गइसक्नु भएको छ। चेली माइती सम्बन्धमा आँच नआओस्, चेली र माइतीको सम्बन्धमा आँच नआओस्, विकृतिका मतीतर्फ झुकाव नजाओस्।
यस उहाँले अघि नै भनिसक्नुभयो, माइती आउने भनेपछि चेलीहरूलाई कस्तो उत्साह हुन्छ, कस्तो जाँगर हुन्छ त्यो। र त्यही माइतीको साइनो गाँसेर धरानवासी भनेर सम्झेर।
निम्तो पठाउनु हुने यो आयोजक वर्ग, यस सभाका सभाध्यक्षज्यू, मुख्य अतिथि नारायणदेवी श्रेष्ठज्यू, सम्मानित हुने व्यक्तित्वहरू र अन्य सबैजना मेरा अब छोरी नातिनीहरू भन्नु पर्यो होइन, मेरो समकक्षी त नारायण देवीजी मात्रै हुनुहुन्छ। आज यहाँ उभिनु पाउँदाखेरि मलाई धेरै गर्व लागेको छ। धरान जुन चाहिँ म जन्मेको बेलामा दोस्रो युद्ध चलि नै रहेको थियो, बन्द भइसकेको थिएन, बत्ती थिएन, फोन थिएन, गाडी थिएन, एउटा गाउँ जस्तो नै थियो होइन। त्यस्तो ठाउँमा अनि थोरै थियो, जनसङ्ख्या पनि गाउँको 20,000 मात्रै थियो, थोरै होइन। तर त्यति बेला पनि सम्झना छ, धरान भनेपछि एउटा विशिष्टता बोकेको। उता उत्तरतिर फर्केर हेऱ्यो हरियो पहाड, अनि दक्षिणतिर हेऱ्यो एकदम घना अटब्बे जङ्गल, चारकोसे झाडी भनेर भनिन्थ्यो, अहिले त त्यो बाँकी रहेन। अनि सबै मिलेर बस्ने होइन, मिलिजुली बस्ने सद्भाव, प्रेमपूर्वक आगलागी धेरै हुन्थ्यो। जे पर्दाखेरि पनि सबैजना जुटेर धरानको युवाहरू सबैजना नै जाँगर चलाएर गर्ने र त्यही धरानको युवा जोस लिएर चाहिँ तपाईँहरूले यो हामी धराने काठमाडौँ भनेर संस्था खोल्नुभएको रहेछ एक वर्ष अगाडिदेखि, र खुसी लाग्यो। खालि अब म यो उमेरमा आइसक्दाखेरि चाहिँ कस्तो लाग्छ भने जस्तो आमा बाबुलाई छोराछोरी मिलेर बसेदेखि हुन्थ्यो भन्ने लाग्छ, त्यस्तै मलाई पनि अब धेरै नेवार के अरे नेवार समाजमा पनि त्यस्तै छ धरानमा होइन, दुईटा छ। यहाँ पनि धरान हामी धराने भन्ने दुईटा जस्तो लाग्यो मलाई होइन। भरसक चाहिँ हामी अब पाँचवटा औँला त बराबरी हुँदैन, एउटै उसमा हुनुपर्छ, हातेमालो गर्नुपर्छ होइन, सद्भाव राख्नुपर्छ, सदाचार हुनुपर्छ, स्नेह र सम्मान, सबैलाई आफ्नो स्वाभिमान जोगाएर सम्मान गर्ने, सहृदयता, सदाशयता र हातेमालो गरेर होइन त्यो, अनि हरेक जे पनि सम्भव हुन्छ भन्न चाहन्छु। र स्वच्छ भावनाले गन्तव्य पहिर्याउन तत्परताका साथ मबाट हामीमा पुगौँ। यो स्वागतमको चारवटा अक्षरको मैले कहीँबाट टिपेको हो। स्वच्छ भावनाले गन्तव्य पहिर्याउन तत्परताका साथ मबाट हामीमा पुगौँ। सबैलाई यही शुभकामना छ। हाम्रो अघिको अध्यक्षहरूले कति राम्रो भन्नुभयो, हामीले आफ्नो गरिमालाई चाहिँ नछोडिकन होइन, गरिमा राख्दै मनाउँ, हातेमालो गरेर अगाडि बढौँ, खुसियाली मनाउँ, दिनभरि तपाईँहरू खुसियाली मनाउनुहोस्, तपाईँहरू सबैको मनोकामना पुरा होस्। अब यो वृद्ध 80 वर्षको वृद्धको नाताले मैले आशीर्वाद पनि दिएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दिदीलाई। भनिन्छ आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको। संस्थाको हामीले एउटा स्थापना गऱ्यौँ र हाम्रो उद्देश्य पनि दिदीले भन्नुभयो जस्तै समाजमा एकता, सद्भाव र सहयोगको हाम्रो राज्य नेपालमा, नेपाल राज्यमा सम्मान गर्नका निम्ति पनि धरानके चेलीहरूलाई विशेष हामीले समय देखिरहेको हाम्रो विशेष अतिथि गायिका तथा साथ यसपालि हामीले 10जना धराने चेलीहरूलाई सम्मान गर्ने सम्झौता गरेका छौँ र म सम्मानका निम्ति सम्मान गरिदिनु भूमिका निर्वाह गरेर जुन महिला शिक्षाका निम्ति योगदान दिनुभयो त्यसको पूर्ण कदर गर्दै हामीले धराने चेली नारायणदेवी श्रेष्ठज्यूलाई शिक्षाको क्षेत्रमा समाज र राष्ट्रलाई पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै प्रमाणपत्र प्रदान गरिरहेका छौँ। उहाँलाई विशेष विशेष धेरै धन्यवाद। महिला कामदार नागरिक समाजका चेयरपर्सन हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँको स्वागत सम्मान पश्चात म अहिलेको चर्चित गीत बादल वर्षा बिजुली साउनको पानी गायिका उपस्थित भइसक्नु भएछ। तपाईँलाई नचाउनको निम्ति तर एकैछिनपछि नाच्ने फोरम म एकैछिनपछि छोडिदिनेछु र उहाँलाई विशेष सहयोग सम्मान गरिदिनु हुन म
यसरी मलाई चिफ गेस्टको रूपमा बोलाउनु भयो, सम्मान दिनुभयो, यो मेरो लागि स्वर्ग बराबरको छ। त्यसै कारणले म भगवान्प्रति धेरै नै एकदम प्रार्थना गर्दछु। र अर्को कुरा मलाई के महसुस भयो भने, मैले धरान, जुन मेरो धरान छ, प्यारो धरान, संसारकै अनौठो धरान, जहाँ चाहिँ भगवान् विष्णुले बाह्र क्षेत्रको अवतार लिनुभएर संसारको पहिलो मन्दिरको रूपमा स्थापित हुनुभएको छ, त्यस्तो धरानको म छोरी। त्यस्तै मेरा ती कण्ठकाली, पिण्डेश्वरी, बारा क्षेत्र, पञ्चकन्या, आठीबरामा, जहाँ मैले पिकनिक खान्थेँ, यसो बच्चामा डुल्न जान्थेँ, त्यस्तो मेरो प्यारो धरान जताततै माया र मोहमा हुर्केकी म नारायणले आज यत्रो सम्मान पाउँदा मलाई अति हर्ष साथै यहाँ सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा कि मैले यति राम्रा राम्रा मेरा चेलीहरू, छोरीहरू, बहिनीहरू जसलाई देखेर मेरो मन गदगद भएको छ। बच्चैदेखि बच्चालाई मन पराउने मान्छे म। आज यी छोरीहरू माया र ममताका धनी, यी छोरीहरूलाई वरिपरि देख्दा मलाई यति आनन्द लाग्यो कि यसको बयानै छैन। मेरो हृदयमा एकदम प्रेमै प्रेम, करुणा, दया, माया प्रेम भरेर आयो। हेर्नुहोस्। र अर्को कुरा के भने, मैले धरान भन्ने कुरा एउटा अलिकति म छोटो भन्न चाहन्छु कि मेरा आमाले मलाई जुन प्रेरणा दिनुभयो, आमाले मलाई के भन्नुभयो भने, नानी तिमी त पढ्यौ, अब मलाई पनि पढाऊ, भाइलाई पनि पढाऊ भन्नुभयो। त्यसैले मैले त्यहाँ केही गर्नुपर्छ, सासु मान्छे पढ्नुपर्छ भनेर बुवाले मलाई खुसी पार्नुको लागि धेरै कार्यक्रमहरू सुरु गरेको थिएँ। त्यसमा महिला शिक्षा, शिल्पकला केन्द्र, दौडा पनि मैले जेन्ट्सको पनि लेडिजको पनि खोलेँ। र ती आमाहरूले आफूलाई गीता पढ्न पाएकोमा उहाँहरूले मलाई दुईचोटि दाइजो दिएर पठाउनुभयो, त्यति खुसी हुन्थ्यो। र म त्यो आमाहरूको त्यो गुण, मेरो बाबाहरूको यहाँ जति पनि हुनुहुन्छ छोराछोरी, उनीहरूको गुण चाहिँ ढोकामा बसेर उहाँले पर्खिराख्नुहुन्थ्यो कि म कति बेला स्कुलबाट आउँछ अनि उनको नानीलाई खुवाउँ, किनभने उहाँले पढ्नु पाउनु भएको थियो। र म आउँदा हरेकको घरमा बस्दै मिठो मिठो खानेकुराहरू खाँदै आउँथेँ। त्यो माया संसारमा कहीँ पनि पाइँदैन, त्यो प्रेम कहीँ पनि पाइँदैन। त्यसको लागि पनि ती मेरा आमा बाबा धरानका सम्पूर्णलाई म एकदम हृदयदेखि एकदम हार्दिक शुभकामना। त्यसकारण र मेरा यी नानीहरू जसले मैले सानै उमेरदेखि पढाएँ, आज यति ठुल्ठुलो पोस्टमा उहाँहरू हुनुहुन्छ। मैले अमेरिकामा पनि मेरा विद्यार्थीहरू पाएँ, क्यानाडामा पाएँ, जापानमा पाएँ, कोरियामा पाएँ, जहाँ गए त्यहीँ विद्यार्थीहरू देख्दा उनीहरूले मलाई गममा औँला हालेर म्याडम म्याडम म फलाना भन्दा मेरो यति छाती फुलेर आयो कि म के गर्नु र मैले अरू केही गर्न सकिनँ। तर मेरा ती नानीहरू आज हेर्दैछु, म एउटा आमा, म यहाँ सबैभन्दा बुढी पनि होइन, एउटा 80 वर्ष नागिसकेको हेर्नुहोस्, यी छोरीहरूलाई आज मैले नै तिजको दर खुवाउँदैछु जस्तो लागेको छ। खुवाउन त सकेका छैन, तर पनि मेरो आशीर्वाद, मेरो अन्तर हृदयको आशीर्वाद सबै नानीहरूलाई एकदमै समुद्र जस्तो लगेर दिएको छु। र मेरो आशीर्वाद लागोस् तपाईँहरूलाई र मैले अन्तर हृदयबाट सधैँ फलोस् फुलोस् राम्रो होस् भनेर मैले आशीर्वाद दिँदैछु। अनि अर्को कुरा, यस सङ्गठनले यस्तो राम्रो कार्यक्रमहरू गरिराख्नु भएको छ, त्यसको लागि सम्पूर्ण मेरा छोरा छोरी दाजु भाइ दिदी बहिनीहरूलाई एकदम धन्यवादका पात्र हुनुहुन्छ। यो कार्यक्रममा मलाई नबिर्सनु होला, म बुढी आमा पनि छ भनेर सम्झिनु होला। र अर्को कुरा, मैले केही गर्न सक्छु भने यहाँले मलाई गर्नुको लागि मलाई बोलाउनु, म तुरन्त तयार हुन्छु, जे पनि गर्न तयार हुन्छु। अझ पनि फेरि यहाँहरू सबैलाई मेरो हृदयदेखि र हरितालिका तीजको भगवान विष्णु, भगवान शिव र पार्वती चाहिँ अब हजुरहरूले चाहिँ यसरी पनि लिनुहोस्, सबैलाई क्षमा गर्नुहोस्। मेरो यति भन्दै यहाँ
छौँ कि हाम्रा यहाँ डाइसमा हामीले धरानमा मान्नुपर्ने, धरानले मात्रै होइन राष्ट्रले र अन्तर्राष्ट्रले मान्नुपर्ने व्यक्तित्वहरू हाम्रो सामु हुनुहुन्छ र उहाँहरूको आशीर्वचन हामीमा लागोस् भन्ने म कामनाका साथ सबैलाई धन्यवाद दिँदै अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यो कार्यक्रमलाई बिट मारिदिनका निम्ति म यो कार्यक्रमलाई
यस कार्यक्रममा सम्पूर्ण दिदीबहिनी, चेलीबेटी, साथीहरू राम्रो राम्रो लुगा लगाएर राम्रै भएर उपस्थित हुनुभएकोमा म धेरै खुसी छु। यसरी नै सधैँभरि हामीले यो कार्यक्रमलाई हजुरहरूको हौसला उत्साहका साथ उपस्थिति हुनको लागि मैले अनुरोध गर्दै अब आउने दिनहरूमा पनि यो तीजलाई यसरी नै भव्य र सभ्य तरिकाले स्वागत गर्न पाउँदा म धेरै धेरै खुसी भएको छु। यसमा आज हाम्रो अलिकति समयको गडबडी भएकोले गर्दा समय अलिकति हामीले लिन परेकोले हामी यो समयलाई सबैको तर्फबाट म रिसानी भनौँ न क्षमा प्रार्थी गर्दछु है। अब हामी अब सर्टकटमा जाँदैछौँ। तपाईँहरू यहाँ आइदिनु भयो। अब हाम्रो डान्स फ्लोर पनि सुरु हुन्छ। तपाईँहरूले डान्स गरेर रमाइलो गरेर फुल इन्जोय गरेर यो तीजलाई एकदम भव्य र सभ्यका साथ उपस्थिति हुनुभएको छ। यसमा धेरै इन्जोय गरेर आइदिनु भएको छ। यसमा धेरै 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 तपाईँहरूलाई धन्यवाद, हृदयदेखि धन्यवाद। र यस कार्यक्रमलाई शोभा बढाइदिन हुन आउने विशिष्ट व्यक्तित्वलाई धेरै धेरै धन्यवाद। र यस कार्यक्रमलाई सहयोगका हातहरू प्रायोजकहरू, सम्पूर्ण प्रायोजक टिमहरूलाई, सम्पूर्ण आयोजक टिमहरूलाई, विशेष हामीलाई ब्याक सपोर्टबाट सपोर्ट गर्ने भाइहरू रोजेश शाक्य, विनोद श्रेष्ठ, यो हाम्रो सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा हुन्छु। तपाईँहरूले आइदिनु भयो, शोभा बढाइदिनु भयो, धन्यवाद।
Grey private limited, Anand jewellers, Jai Matadi gold palace, high vision, MI mobile, Ratna Abhushan jewellers, Samartha jewellers, Balaji tiles and marble private limited, Nagma, Shri Krishna RS Nirman Sewa private limited, Siddhi Dantakali jewellers, Saubhagya jewellers, Radhakrishna jewellers, Namuna Suncandi Pasal, Purveli Dhaka Topi traders, S Nepal interior private limited, Thermo dynamic trading private limited, OLR real estate, Sabita Basnet KC, Rajendra Agrawal, Raja Shrestha, Hari Bhattarai, Pratik Shrestha, Sunil Shakya र सुधीर श्रेष्ठ, उहाँहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै अबको कार्यक्रमलाई म बिट मारिदिनका निम्ति आजका हाम्रो कार्यक्रम अध्यक्ष गरिरहनु हुने आदरणीय राजेन्द्र श्रेष्ठदेवलाई आफ्नो अध्यक्षको अन्तिम सभापतित्व मन्तव्य राखिदिनु हुन र आजको कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गरेर रमाइलो गरौँ, एक पुरानो परिचय फेरि गरौँ भनेर हामीले आयोजन गरेको हो। यसमा तपाईँहरू सबैजना पाल्नुभएकोमा हामी सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामी धराने यो सङ्गठनको हाम्रो यो ग्रुपको काम भनेको हामी सामाजिक कार्यमा खालि हामी सामाजिक कार्य गर्ने हिँड्ने हो। हामीले जति पनि हजुरहरूलाई हामीले कार्यक्रममा जति पनि पोहोर साल पनि कार्यक्रम गऱ्यौँ, यस साल पनि कार्यक्रम गऱ्यौँ। यसमा हामीले तपाईँहरूलाई सामाजिक कार्यमा हामीले गर्नुपर्ने सहयोगहरू के गर्न सक्छौँ, तपाईँहरूलाई हामीले केही सहयोग गर्नु सक्ने भयो भने तपाईँहरूले भन्नुभयो भने हामी तपाईँहरूलाई त्यो पनि सहयोग गर्ने कोसिस गर्नेछौँ। हामीले तपाईँहरूलाई कसैलाई रगतको अभाव भएमा हामीले तपाईँहरूलाई रगतको पूर्ति गर्न सक्नेछौँ, रगतको व्यवस्था गरिदिनेछौँ। नेपालमा मात्रै होइन, नेपालदेखि बाहिर पनि कहीँ पनि तपाईँहरूलाई रगतको अभाव भयो भने, रगत चाहियो भने हामीलाई सम्पर्क गर्नुभयो भने त्यसको व्यवस्था गर्न हामी कोसिस गर्नेछौँ। हामीले पोहोर साल पनि धरानमा डेङ्गुको कार्यक्रम हुँदाखेरि, डेङ्गुको रोग पर्दाखेरि हामीले यहाँबाट पैसा उठाएर दबाईहरू पठाएर धरानलाई हामीले केही सहयोग गरेका थियौँ। पोहोर साल पनि तीजको कार्यक्रममा पनि हामी चेलीबेटीलाई भेला गरेर हामी कार्यक्रम गरेका थियौँ। तपाईँहरू पाल्नुभयो, त्यस बेला पनि रमाइलो गर्नुभएको थियो भने आज पनि रमाइलो गर्नुहुन भन्ने हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ। आजको कार्यक्रम म तपाईँहरूलाई धेरै कुरो त भन्न चाहदिनँ। तपाईँहरू अब प्रमुख अतिथिज्यूहरू, प्रमुख अतिथिहरू सबैलाई गर्छु आज आउनुभएकोमा। तपाईँहरूलाई आजको कार्यक्रममा तपाईँहरू अब रमाइलो गर्नुहोस्। आजको विशेष कार्यक्रम तपाईँहरूकै हो, हामी त खालि आयोजक मात्रै हो। आजको कार्यक्रम तपाईँहरूकै, तिजको कार्यक्रम तपाईँहरूकै रमाइलो गर्ने भएकोले म कार्यक्रम लामो नगर्न चाहदिनँ। तपाईँहरूलाई आज यस कार्यक्रमको समापन गर्दै तपाईँ रमाइलो गर्नु हुन म हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। नमस्कार।
हामी लगभग लगभग 100% हामी धरान जान्छौँ। र म यहाँ अनुरोध के गर्न चाहन्छु भने के छ भने यसपालिको सपिङ चाहिँ धरानमै गएर गरौँ है, किनभने हामी धराने काठमाडौँमा त छौँ, कमसेकम एउटा पहिलो सुरुवात गरौँ। यसपालि हामी धरान जान्छौँ र सपिङ गर्छौँ दसैँको लागि भने धरानमै गर्छौँ। म चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु तपाईँहरूको विचार है। यति भन्दै साथ दिनुभयो, ताली बजाएर साथ दिनुभयो, धेरै धेरै खुसी लाग्यो। र अबको कार्यक्रम भनेको फोटो सेसन गर्नेछौँ हामी, एउटा ग्रुप फोटो लिनेछौँ। ल सबैले एकैचोटि सबैले एकाअर्कालाई शुभकामना दिन्छौँ। ह्याप्पी तीज। म यस पुरस्कारका प्रायोजक रोजेश शाक्य, रत्न आभूषण ज्वेलर्स पुरानो बानेश्वरका प्रोप्राइटरलाई म हार्दिक अनुरोध गर्दछु।
Hello everyone, happy Teej. हामी सबै राम्रो भएर आएका छौँ, हामी सबैको मन राम्रो छ, हामी सबैजना एकजुट छौँ र रहने पनि छौँ। आगामी दिनमा हाम्रा दाजुभाइहरूले एकै ठाउँमा तीज गर्नुपर्छ, हो कि होइन? नभए चेलीले बहिष्कार गर्छ। हाम्रो लागि हाम्रो धरान फुटेको राम्रो कि जुटेको राम्रो? हामीलाई हाम्रो माइती कति प्यारो लाग्छ। त्यही भएर हाम्रो दाजुभाइहरू सबैजनाले आगामी वर्षमा एकै ठाउँमा चाहिँ हामी तीज गर्छौँ भन्ने घोषणा गर्नुपर्छ कि पर्दैन? तिनवटा गीतमा नाच्नुभयो, मैले बसेर खलमै नहेरेँ कि उहाँले एकछिन नाचेर छोड्नुहुन्छ कि अथवा पुरस्कारको लागि मात्रै हो भनेर त्यो पनि हेर्नुपर्ने हुन्छ कि क्राइटेरियाको लागि। त्यो भएर उहाँ चाहिँ विनर हुनुभएको छ आज डान्सको लागि। कङ्ग्रेचुलेसन्स अप्सरा। उहाँले चाहिँ छड्के तिलहरी लगाइदिनु भयो। उहाँ छड्के तिलहरीमा पर्नु भएको भएर उहाँ रानी कलरकै साडी भए पनि छड्के तिलहरी भएको हुनाले उहाँ विनर घोषणा हुनुभएको छ। उहाँको नाम छ ललिता राई।
माइक
ललिता राई। किन उहाँले छड्के तिलहरी सिम्पल सोबर एउटा पहेँलो पोतेमा होइन, सुन धेरै लाउँदैमा पनि हुने होइन। र यो चाँदीको सिक्का छ है हजुरलाई, अर्को साल पनि 10वटा राख्नु है भाइ, म पनि पर्नुपर्छ, बोल्न मात्रै दिने यहाँ मलाई।
त्यो बक्सामा अलिकति अल्मल हुने भएको हुनाले प्लास्टिक लागि एकताल जोरदार ताली।
यो चाहिँ सबै उपहारहरू ल्याएर हालिदिएको, त्यो अघिनको कुपनहरू।
6, 7, 8, 4वटा कुपन छ यहाँ, 11वटा कुपन छ।
उता जाउँ न फेरि।
4वटा उपहारको भयो, 7वटा चाहिँ ट्रायो गेम नाच गर्नलाई रमाइलोको लागि। यहाँ जे पुरस्कार निस्किन्छ त्यो कुपनवालालाई त्यही पुरस्कार पर्ने जानकारी गराउन चाहन्छु। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? कृपया यहाँ आउनुहोस्, केही कुनै कुरो गुनासो छ कुनैले भन्नु होला। बुझिसक्नुभयो तपाईँहरूले? खै समर्थन त गराइदिनुहोस्, बुझ्नुभयो? धन्यवाद। ल अब ढिलो नगरिकन दुईजना महिलाहरू कृपया, दुईजना ब्युटिफुल महिलाहरू अगाडि आइदिनु न। ल तपाईँको भाग्यशाली नम्बर निस्किँदैछ है, आफ्नो चोट्टे गएर बस्नुहोस् है त। ल ल आजको एकदम भाग्यशाली खप्पर नम्बर आयो है त। 100को लाइन, 100को लाइनवालाले हात उठाउनुहोस् त। 100को लाइन ल यति मध्येबाटै 1 पछि 3, 130को लाइन 1 3 and a big 0, 130 कसको छ? ल ए ल भाग्यशाली हुनुहुन्छ। एकछिन बाहिर एकैछिन, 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 उहाँलाई बोलाउँदैछु क्या, उहाँलाई बोलाउँदैछु। 130 नम्बरको कुपन मिल्यो। अब उहाँको खप्परमा कुपनमा पुरस्कार छ कि छैन हेरौँ है त। ल तिमीले मिलाउनु। 11 जना मध्ये पर्नुभयो, अब 4 जना मध्ये पर्नुभयो के भने हेर्नु त, हेर्नु पढ्नु तपाईँले। ल धन्यवाद। तिजको शुभकामना मात्र यसपालि उहाँलाई तिजको शुभकामना मात्र है त। यो चिट्ठालाई निस्किन्छ हेर। 244 आउनुहोस्, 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 आउनुहोस्। आउँदै म त भाग्यमानी हुन्छ कि अब के हुन्छ यहाँ आयो। 244 साथी हो, 11 नम्बरमा के पर्यो होला निकालिदिनुहोस् ल। तपाईँको भाग्य उहाँको हातमा छ है त। ल ल ठिक छ, नो प्रब्लम, ट्राई अगेन। अर्को साल फेरि पनि आउनु, हामी फेरि फेरि बोलाउँछौँ, वर्ष चाँडै दसैँमै बोलाउँछौँ है त। धन्यवाद। 3 and 4 34, 34, 34, 0 3 4 34 कसको नम्बर हो? 3 0 4, ए 0 3 4, सरी। कसैको छ कोही? मिस्टेक भएको होइन, त्यो गएकै टिकट हो, किनभने अर्धकट्टीबाटै झारेको हो। 0 34, 0 34। ल त्यसो भए यसलाई मैले खारेज गरेँ, यसलाई मैले बदल गरिदिएँ। ल okay, thank you. Next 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 next. 178 number coupon, 178 number coupon कसको हेर्नु होला? आफ्नो कुपन हेर्नु होला। 178 टिकटमा हेर्नु होला। 178, 178। आयो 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 हाम्रो बहिनी, धरानकी बहिनी, चेली साथी बहिनी, 178 नम्बर सही छ। ल उहाँलाई के पर्यो त? उहाँको नम्बरमा के छ हेरौँ है त। अगाडि उहाँको अनुहार हेर्दा पर्ला पर्ला जस्तो छ। पर्यो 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 पर्यो, के पर्यो त थाहा छैन। ओ खाली घाम र अर्को घाम लागेकोले चस्मा एउटा खोलेछ, अर्को फेरि चस्मा थप्ला अरे। ल ठिक छ। ल यो चस्मा, ल यो चस्मा हाम्रो बहिनी दाइले राख्नु पर्यो।
हेलो, हेर्न मिल्छ माथिमा, यहाँ कुपन वितरण भइरहेछ कि।
उहाँलाई सनग्लास परेको छ र सनग्लासको प्रायोजन दाइले नै गर्नुभएको छ कम्पा विशाल बजारबाट, र उहाँलाई विशेष धन्यवाद। र पुरस्कार पर्नुहुने बहिनीलाई पनि धेरै धेरै बधाई। झन्डै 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 टिकटको आधी पैसा भइगयो। ल नेक्स्ट नेक्स्ट नेक्स्ट।
अघि यहाँ स्न्याक्सहरू खुवायो अरे।
अर्को नम्बर आफ्नो टिकट हेर्नुहोस्।
कार्यक्रम सक्यो, अन्तिममा पुरस्कार वितरण,
254, 254,
कुपन नम्बरको आधारमा पुरस्कार वितरण के पायो चिट्ठा लकी ड्रबाट।
254, 254। कुदौँ कुदौँ कुदौँ, अलिकति खाएको बल निकालौँ, कुदौँ। 254, 254, 254।
यहाँ हेर त मान्छे।
ताली ताली ताली। हिस्सा हुने हो कि पाउने हो कि अलि थाहा छैन। 254 राइट, उहाँको टिकट ठिक छ। 254लाई के पर्यो पनि निकालिदिनु होला। हल्लाएर निकालिदिनुहोस् त। ट्याक्क एकदम उहाँको भाग्य हल्लिँदैछ त्यहाँ, ठ्याक्कै केही निस्किने हो। निस्क्यो निस्क्यो निस्क्यो, सुनको चक्र के छ हेर्नु है त। भाग्यमानी हुनुहुँदो रहेछ। त्यो टाउकोमा राख्नुहोस् है तपाईँहरू पनि, पढ्दो रहेछ। सनग्लास प्लिज दिदी on the stage. उहाँलाई पनि धेरै धेरै बधाई। उहाँलाई पनि आज हाम्रो यो नक्पा विशाल बजारको तर्फबाट यो सनग्लास उपहार पर्ने हुनुहुन्छ। सरप्राइज गिफ्ट कहिले पनि सरप्राइज हुन्छ, कहिले सरप्राइज।
बोलेको सुनेको छैन।
ल ठिक छ। र यो चाहिँ एकदमै राम्रो नामै राखेको छ, तारा थापा, टिकट नम्बर 224। ठ्याक्कै आउनुभयो, आउनुहोस् दिदी, तपाईँको टिकट अटोमेटिक लिएर आउनुहोस्। 224 तारा थापा, तपाईँको अटोमेटिक आउनुहोस्।
अहिले चाहिँ यहाँ हातमा बोकेर खिचिरहेको थिएँ, अनि यो स्ट्यान्डमा राखेर मैले बोलेको तिमीसँग।
224 एकदम एकुरेट ठिक। उहाँलाई के पर्यो त हेरौँ है त। उहाँको सपना आज सपना कस्तो भएको छ, उहाँले कस्तो सपना देख्नु भएको छ हेरौँ है त।
त्यही भएर भने तिमीले नसुनेको हो।
सपना जपना एकदम सुनको जन्तर आयो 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 आयो। यो भनेको भाग्यको कुरा यसपालिलाई मात्रै माफ हो, नेक्स्ट टाइम अवश्य पर्छ है त। ल ठिक छ, धन्यवाद। नेक्स्ट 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 036 36 मात्रै, 036। त्यो जिरोमा लाइन त त्यसै पनि घर गइसक्यो क्या। 036 036 036। आउनुहोस् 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 आउनुहोस्। ल है ल है ल है। 036 एकुरेट ठिक छ। ल उहाँलाई के पर्यो हेर्नुहोस् त, उहाँको पहिरन पनि भिन्नै छ अरू हेरिकन ठ्याक्कै पर्ने पो हो कि। ल है ल है ल है ल है, सपना सपना सुनको जन्तर। यो जन्तर विशेष अलिक
अहिले यो जन्तर बोकेको चाहिँ
भिन्नै भएर आउनु भएको छ ड्रेस, केही न केही लक पऱ्यो भनेको थिएँ। तपाईँले धेरै धेरै बधाई उहाँलाई। एकछिन त्यो उहाँलाई हामी अन्तिममा दिन्छौँ, किनभने यो आजको मेन अहिले सकिन्छ। ठिक छ, यो भिन्दै राख्नु होला। ल अब अरू पनि छ, अरू पनि छ, अरू पनि छ, अरू पनि छ। अर्को लास्ट एउटा छ, यो पनि शून्यकै लाइन छ। 041 041। हो उहाँले पनि भिन्दै ड्रेस लगाएर आउनु भएको छ नि, कतै 041 041। ल के पर्छ हेरौँ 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 हेरौँ। 041 041। धन्यवाद, तीजको शुभकामना। Next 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 next. अटोमेटिक राख्नु। यो उता के एकछिन के जन्तर गए पनि एउटा चस्मा बाँकी नै छ, घाममा चाहिँ भगोभरि लाग्छ, त्यो भएर काम लाग्ने चिज नै छ। यो छ 100मा 2 कम 98 मात्रै, 98 098 98 98 0 98 0 98 0 98 1 0 98 2 0 98 3। के हो? छैन? आउँदै हुनुहुन्छ? 0 98 कोही बाहिर हुनुहुन्छ? ल उहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को निकालौँ। 0 98 147 147 147 147। Coupon number 147, coupon number 147 1, 147 2 147 147। ल धन्यवाद। अर्को निकालौँ। उहाँ यो हलभित्र उपस्थित हुनुहुन्न। अधिकारी पढे, अधिकारी।
के नाम होला? अधिकारी हो, अधिकारी हो। ल, 147 टिकट दिनु न, टिकट चाहियो नि त अधिकारी। ल, 147ले प्लेन चाहिँ आयो तर टिकट आइपुगेको छैन। उहाँले टिकट छ एकछिन आएर जानु भएको छ भन्नुभएको छ। मैले उहाँको लागि खोलिदिएँ है त। ल निकाल्नु, ल निकाल्नु, होइन कहाँ खोल्नु पर्छ, के पर्छ हेर्नु, खोल्नु खोल्नु। 147लाई के पर्यो हेरौँ त। ल, सनग्लास। लो ल, आजको बाल कार्यक्रम यही समाप्त हुन्छ। सबै पुरस्कार परिसक्यो। 147लाई टिकट उहाँबाट बाँकी छ, तपाईँले दिमाग दिनु होला है त। अब अधिकारी, ल अधिकारी, ल माथि गएर पुरस्कार लिनु, पुरस्कार लिनु आइदिनुहोस् त। ल धन्यवाद दिदीहरूलाई पनि, भलिन्टियर्स खट्नुभएको दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद। अब भने माथि माथि पनि माथि गएर अब हाम्रो सुनको जन्तर पर्ने दिदीलाई म स्वागत गर्न चाहन्छु। एकचोटि स्टेजमा आइदिनु होला। र आजको यो सुनको जन्तर, आजको यो सुनको जन्तर प्रायोजक हुनुहुन्छ धरान गहना गृह प्राली, रत्न आभूषण ज्वेलर्स, सिद्धिवन्तकाली ज्वेलर्स र सामर्थ्य ज्वेलर्स। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै दिदीलाई कृपया माथि एकचोटि सबैले जोरदार ताली उहाँको लागि। उहाँ आजको भाग्यशाली व्यक्ति हुनुहुन्छ। महिला भन्नु पर्ला, उहाँलाई सुनको जन्तर परेको छ। ल यो।
हामी धराने काठमाडौँद्वारा आयोजित गरेको तीज कार्यक्रममा मलाई ईशा अधिकारी बहिनीले र शशी शर्मा पौडेलले मलाई निमन्त्रणा गर्नुभएको थियो र मैले यो अवसर पाएँ। उहाँहरूलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम गर्न सजिलो छैन, तर पनि आयोजक कमिटीले ईशा अधिकारी, शशी शर्मा पौडेल र आयोजक कमिटीको जति पनि हुनुहुन्थ्यो उहाँहरूले असाध्यै राम्रोसँग यो कार्यक्रम आयोजना गर्नुभएको रहेछ। तीजको कार्यक्रम सबै दिदीबहिनीहरू असाध्यै खुसी भएर हाँसेर नाचेर, खाना पनि मिठो राम्रो, ठाउँ पनि असाध्यै राम्रो, नाचगान गरेर मात्रै होइन, उहाँहरूले एउटा दिदीबहिनीहरूलाई हौसलाको लागि विभिन्न किसिमका उपहार पनि राख्नुभएको रहेछ। यस्तो उपहार राख्नुभएको रहेछ कि जुन चाहिँ सुनको देखि लकेटदेखि लिएर चाँदीका सिक्कादेखि यावत गर्नुभएको रहेछ। असाध्यै राम्रो कार्यक्रम गर्नुभएकोले र उहाँहरूलाई हृदयदेखि फेरि पनि म आयोजक कमिटी शशी शर्मा पौडेल र ईशा अधिकारीज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो तीजको कार्यक्रम फेरि पनि उहाँहरूले अर्को साल मनाउनु भयो भनेदेखि धराने दिदीबहिनीहरूले कसरी एउटा तीजको कार्यक्रम मनाए भन्ने अलिकति फरक ढङ्गले अलिकति समाजमा पनि गएर उहाँहरूले अझै यसलाई गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने चाहिँ मलाई मनमा लाग्यो र म पनि धेरै खुसी भएँ। म एउटै छोरी थिएँ, मेरो माइतीहरू त छन्, तथापि मैले हामी धराने काठमाडौँ सँग आबद्ध हुन पाउँदा एकदमै खुसी लाग्यो। धरानै पुगे जस्तो लाग्यो। धरानको धेरै साथीभाइहरू, मेरो बाँझघरा घर भएकोले बाँझघराको दिदीबहिनीहरू पनि मैले भेटेँ। त्यसैले असाध्यै राम्रो रमाइलो कार्यक्रम भयो र उहाँहरूलाई फेरि पनि म शशी शर्मा पौडेल, ईशा अधिकारी, साथै आयोजक कमिटीका जति बहिनीहरू हुनुहुन्थ्यो सबैको नाम भन्न सम्भव भएन, उहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद अभाव व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यस्तो तीज त अब धेरै वर्षदेखि मनाउँदै आइरहेको हो। यस्तो कार्यक्रममा पनि भाग लिइरहेको हो। तर यसपालिको यो तिजको प्रोग्राम चाहिँ मलाई चाहिँ अति नै धेरै मन पर्यो। म्यानेजमेन्टदेखि लिएर सबै खानापाना यताउति म्यानेजमेन्ट टिमलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै राम्रो गर्नुभएको छ। त्यसमा पनि यसपालिदेखि जुन धरानको चेलीबेटीहरूलाई सम्मान गर्ने जुन कार्यक्रम भयो त्यो चाहिँ अति नै राम्रो थियो। त्यसमा मलाई पनि उहाँले सम्मान गर्नुभयो, त्यसको लागि म पनि खुसी छु र यो कार्यक्रम चाहिँ मलाई अति नै मन पर्यो। म यस्तै गरेर प्रत्येक वर्ष चाहिँ यस्तै कार्यक्रममा चाहिँ भाग लिने गर्छु तिजको कार्यक्रम।
आज भाद्र 8 गते हामी धराने काठमाडौँको आयोजनामा हामीले सम्पूर्ण धरानेलाई समेट्नको लागि, एक आपसमा सद्भावको लागि, एक आपसमा चिनिनको लागि यो मैले सम्पूर्ण धरानेलाई समेटेर म संयोजिकाको तर्फबाट मैले यो तिजको आयोजना गरेको छु। यसमा सबैले आइदिनु भयो। यसको उद्देश्य चाहिँ धरानमा बसेका, काठमाडौँमा बसिरहेका सबैजना एक आपसमा सद्भाव होस्, परेको बेलामा सबैको सहयोग होस् भन्नको उद्देश्यले दिदीबहिनी, दाजुभाइ, साथी साथीमा एक आपसमा चिनजान धेरै टाढा दूरी भइरहेको थियो। त्यस कारणले यो कार्यक्रमलाई हामीले अझै अगाडि प्रगाढ बनाउनको लागि, सम्बन्धलाई अगाडि बढाउनको लागि हामीले यो एउटा तिजको रमाइलो भेला कार्यक्रम गरेको छौँ, जसको संयोजक म शशी शर्माले गरिरहेको थिएँ। यसमा सबैजना आउनुभयो। यसमा हामी सबैले एकै थलोमा बसेर हामी धराने काठमाडौँले गरेको यो तिजलाई सफलतापूर्वक एकदम महिलाहरूको एकदम जनलहर आएकोले मलाई यो कार्यक्रममा सम्पूर्णलाई मैले धन्यवाद दिँदैछु। अब उपरान्त पनि यो कार्यक्रम हाम्रो अगाडि बढिरहनेछ, आउँदैछ दसैँ शुभकामना आदान प्रदान कार्यक्रम, अनि त्यसै धरान महोत्सव कार्यक्रम, सबै कार्यक्रममा हामी धराने जति पनि काठमाडौँमा बसेका छौँ सबैलाई समेट्ने गरी यो कार्यक्रमको उद्देश्य चाहिँ यही हो। अब यो कार्यक्रम अहिले मैले देख्दा त राम्रो भएको छ, अब हेर्दै जाउँ, अब अरू अगाडि पनि अरू कार्यक्रम गर्दा पनि कस्तो खालको ऊ आउँछ। हामीले सक्दो हामीले सहयोगको भावना लिएर यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। खालि नाचगान मात्र होइन कि एक आपसमा धरानमा बसेका, काठमाडौँमा बसेका धरानेहरू को कहाँ छन् भन्ने कुरो कसैलाई अत्तो पत्तो नभएकोले यो कार्यक्रममा सम्पूर्ण धरानेलाई एउटै थलोमा ल्याएर मैले समेट्ने प्रयास गरेको थिएँ। आज म त्यो प्रयासमा एकदम सफल भएको मैले आफूलाई ठान्दछु। सम्पूर्ण सहयोगी हातहरूले पनि यहाँ त्यति नै सहयोग गर्नुभएको छ। यहाँ प्रायोजकहरूले पनि त्यसरी नै सहयोग गर्नुभएको छ, मिडियाकर्मीले पनि त्यसरी नै सहयोग गर्नुभएको छ, शिक्षाका क्षेत्रकाहरूले पनि त्यसरी नै सहयोग गर्नुभएको छ। यो सम्पूर्ण टिम हाम्रो हामी धराने काठमाडौँले गरेको तिजको कार्यक्रमलाई सम्पूर्ण हाम्रो यो आयोजक टिमले यो कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाइदिनु भएको छ। यसको लागि हामी उनी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्ते।
हामीले विगतमा पनि हामी धरानीबाट काठमाडौँबाट यो तीज कार्यक्रम चेलीबेटीहरूलाई एकमुष्ट एकजुट बनाएर धराने चेलीहरू काठमाडौँमा छुटेर बसेका 20-30 वर्ष 40 वर्ष नभेटेका मान्छेहरू पनि साथीभाइ भेटुन्, साथीभाइहरू कहाँ कहाँ छुटेर बसेर बिर्सिसकेका मान्छे पनि भेटुन् भनेर चेलीबेटीहरूलाई हामीले भेटघाट गराउनलाई हामीले एउटा आयोजना गऱ्यौँ। पोहोर साल पनि हामीले राम्रो सम्पन्न गरेको थियौँ। यसपालि अझ त्योभन्दा राम्रो भव्य सभ्य गरेर हामीले चेलीबेटीहरूलाई सम्मान पनि गऱ्यौँ। हाम्रो पुरानो चेलीबेटीहरू जो हाम्रोहरू दिग्गजहरू हुनुहुन्छ, हामीले मान्नुपर्ने सबैले बिर्सेको नचिनेको सबैलाई पनि हामीले आज चिनाइदिउँ, चेलीबेटीहरूलाई चिनाइदिउँ। हाम्रो चेलीबेटीहरू हाम्रो सब इज्जत हो भनेर हामीले चिनायौँ पुरानो चेलीबेटीहरूलाई। त्यो हाम्रो आजको सबैभन्दा ठुलो खुसीको कुरा हो। हिजो मात्रै एउटा हाम्रो धरानको साथी व्यापारीले, अब नाम नभनौँ, उहाँले के भन्नुभयो भने धरान धेरै सुक्यो, धरानको व्यापारहरू सबै एकदम शून्य भएर गयो, व्यापारीहरूलाई व्यापार गर्नु गाह्रो भयो भन्ने एउटा सानो उसले पनि एउटा सल्लाह दिएकोले हामी पनि एउटा के आह्वान गर्न चाहन्छौँ भने हामी पनि धराने हौँ, हामी सबै धराने हौँ, धरानको माया हामीलाई लाग्छ। धरानमा यसपालि दसैँमा जानुहुने धरानेहरू दाजुभाइ दिदीबहिनी सबै चेलीबेटीहरू जो पनि जानुहुन्छ, जसले काठमाडौँमा सपिङ गरिसक्नुभयो गरिहाल्नुभयो, त्यो त ठुलो कुरो भएन। धरानमा गएर पनि सपिङ गरिदिनु होला, खरिदारी गरिदिनु होला कि बजारमा चहल पहल बढोस्, व्यापारीहरूलाई पनि बजारको अलिकति चहल पहल बढेपछि अलिकति हौसला बढ्छ, अलिक कारोबार बढेपछि धरान अलिकति अगाडि आउँछ भन्ने हामी चाहन्छौँ। हामी यहाँ मात्रै होइन, धरान पनि हामी विकास होस् भन्ने चाहन्छौँ। धरानको विकास नै हाम्रो विकास हो।
हामी काठमाडौँ बसेर विकास जे गरे पनि हामीलाई धरानको माया छ। त्यो भन्न चाहन्छु कि तपाईँहरू हाम्रो ठुलो आग्रह, मेरो व्यक्तिगत आग्रह पनि के हो, धरानमा जाँदै हुनुहुन्छ भने, दसैँमा जाँदै हुनुहुन्छ, तिहारमा जाँदै हुनुहुन्छ भने धरानमा सपिङ गरिदिनुहोस्। तपाईँहरूले व्यापारमा यसो व्यापारलाई पनि अलिकति जागरुक बनाइदिनु होला। हामीले पिकनिक आयोजना गऱ्यौँ, धरानलाई भेटघाट गरायौँ, तीज आयोजना गऱ्यौँ, धरानीहरूलाई चेलीबेटीलाई भेटघाट गरायौँ। अब हामीले हिजो अस्ति यो गाई जात्रामा हामीले जल प्रसादहरू वितरण गऱ्यौँ। धरानमा हामीले जति पनि हामीले यो अस्ति यो डेङ्गुको बारेमा पनि हामीले दबाईहरू लगेर धरानमा हामीले अलिकति गर्नु सक्यौँ, सानो सहयोग गऱ्यौँ। हामी चाहन्छौँ धरानमा अलिकति धरानको लागि के गर्नु सकौँ, धरानेको लागि के गर्नु सकौँ। काठमाडौँ बसेर पनि हामी धरानेलाई के गर्न सक्छौँ हाम्रो मनमा छ। धरानेको लागि हामीले ठुलो आर्थिक सहयोग नगर्नु सके पनि सानोतिनो हामी कुनै पनि कार्यको साथ र सहयोग दिनु हामी तयार छौँ भनेर हामी आह्वान गर्न चाहन्छौँ।